र सबभन्दा ठुलो प्रश्न चाहिँ म हाम्रो तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। केपी ओली र तपाईँको छैन, मैले अब सिधै तपाईँलाई भने केपी ओली र बालेनलाई टक्कर दिने उम्मेदवार मैले पठाउनु परेन? टिङ टङ टिङ टङ टिङ टङ पठाउनु पर्छ पर्दैन?
त्यसो भए त्यहाँ त्यो ठाउँमा नभएकै हो अरू कोही,
होइन, जस्तै मैले फलाम काट्नु पर्यो, सुन, होइन छ कि
जस्तै झापा 5मा अरू कोही छैन।
राई लिम्बूको मात्रै भोट चाहिने हो, अन्य समुदायको चाहिँदैन भन्ने बडो यो चर्चामा छ सर मिडियामा नि।
कसले कसले त्यो त तपाईँको मिस यस्तो नि त, यहाँ पनि बोलेको कुरा अब थुप्रै हुन्छ होइन।
केही समुदायले त हजुरमाथि
यसमा पनि विरोधीहरूले अब तपाईँको क्लिप तानेर त्यो जे कुरा चाहिँ अलिकति त्यो ऊ भएको हुन्छ नि त्यसलाई मात्रै लिएर गर्छ क्या।
तिनवटा पार्टीले महागठबन्धन गरेर हर्क साम्पाङलाई हराउने चाल पनि चालिराखेको छ नि सर सुनसरी एकमा।
हो, त्यो थाहा पाउनुभयो। त्यसो भने चाहिँ तपाईँले पनि डिफेन्ड गर्नुपर्छ होला मलाई, अर्थै हुँदैन। त्यसले गर्दा रिजल्ट निकाल्ने गरी काम गर्ने हो। र समीरजीलाई चाहिँ हामीले अब झापाको 5बाट जहाँ चाहिँ केपी ओली र के अरे बालेन शाह पनि आउँछ कि भन्ने सुनेको छ, आउँछ त पत्रकारहरूले यसो भन्दा पो हुन्थ्यो, आइसक्यो।
डेरा चाहिँ लिइसक्यो सर, डेरा चाहिँ लिइसक्यो
हजुर, डेरामा त अरू छ होला नि।
होइन, उहीँ आउनलाई डेरा लिइसक्नुभयो।
त्यसले गर्दाखेरि त्यो छ। र सबैभन्दा राम्रो, सबैभन्दा भिजन भएको, मिसन भएको, सबैभन्दा तपाईँको चाहिँ नि देशलाई माया गर्ने, सबैभन्दा देशका लागि हितकर पार्टी भनेको श्रम संस्कृति नै छ। त्यसमा चाहिँ हाम्रो उहाँ सहमहासचिव पनि हुनुहुन्छ, उहाँलाई मैले त्यता जानुपर्छ है भनेर उहाँ त्यता प्रस्थान गर्ने भन्ने कुरा छ, हिँड्दै जाने भन्ने पनि कुरा छ होइन। तर भोलि अब कहिले पुग्ने हो त? भोलि भरे त पुग्छ पर्छ होला होइन। र त्यो छ। र समीरजीलाई अल the best, उहाँले आफ्नो कुरा त राखिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। अन बिहाफ कसैको अन बिहाफ बोलिराख्नुपर्ने हाम्रो बानी पनि छैन। के के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब राष्ट्रिय घोषणापत्रमा पनि छ। साथै त्यहाँका तपाईँको चाहिँ नि स्थानीय समस्याहरूलाई पनि समाधान गर्दै गरी समस्या नै हाम्रो लागि एजेन्डा हो र त्यहाँका जनताको माग, जनताको आवश्यकता अनुसारको माग हुन्छ, त्यो माग अनुसार चाहिँ उहाँले आफ्नो लोकल एजेन्डा पनि तय गर्नुहुनेछ त्यहाँ पुगेपछि अन ग्राउन्ड। त्यो चिज छ र मैले शुभकामना दिन चाहन्छु। ल होइन, हार्दिक बधाई तथा शुभकामना छ। केही प्रश्न छ भने
सर हजुरले एउटा भाषण गरेर पाहा पछाराई पछार्छु भन्नुहुन्थ्यो, समीरजीलाई खाली खुट्टा हिँड्ने किन बनाउनु भयो हजुरले?
उत्तर दिउँला। यस्तो छ, त्यो त उहाँको निर्णय हो, उहाँ कसरी जाने भन्ने कुरा है, सबै निर्णय म गर्दिनँ। पखा पछारै पछार्छु भन्नुको मतलब चाहिँ त्यो गाउँले भाषा हो, ठेट भाषा हो होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ नि चुनावमा पछार्ने यसरी त्यो जेठी मधु खाँदै थिएँ, यहाँ फेरि खैनी खायो भन्दा फेरि यो खाँदै थिएँ पनि देखाउनु पर्छ, फेरि अर्को पऱ्यो भन्नु स्वर सुकेर। अनि अब गाउँले भाषामा छ नि, फल्नालाई पछार्छु, फल्नालाई लडाउँछु भन्ने, पहा पछार्ने भनेको चाहिँ अलिकति नेक्स्ट लेभलको पछाराइ हो। र त्यसमा चाहिँ म भन्छु, अब त्यहाँ विशेष गरी दमक एरिया पर्छ उहाँको जस्तो लाग्छ। यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, अस्ति हामी आएर त्यहाँ बोलेका छौँ होइन, माटो छोएर कसम खाएका छौँ, ती कसमहरूलाई देशलाई दिएको माटोलाई दिएको वचन हामीले बिर्सनु हुँदैन, त्यो छ। र अरूलाई पनि तपाईँहरूले चाहिँ भन्नुपर्छ। म फेरि पनि आउँछु त्यहाँ होइन, एउटा फेरि चुनावी सभा हामी त्यहाँ गर्छौँ र त्यसमा पनि हाम्रो फेरि पुनः भेट हुने नै छ। र समीरजी एउटा इमान्दार युवा र एउटा सक्षम युवा पनि हो है। त्यसो भएको कारणले इमान्दार र सक्षम क्यान्डिडेट तपाईँहरूलाई चाहिन्छ देश बचाउनका लागि, बनाउनका लागि। सुरुमा त देश बचाउनु पर्ने भयो यहाँ होइन, देश बचाउनु पर्ने भयो। जुन खालको सिनारियो हामीले देख्यौँ केही महिना अगाडि, त्यसले चाहिँ देशको राम्रो सङ्केत मैले देखिनँ। त्यसो भएको कारणले देश बचाउने पहिला हाम्रो एजेन्डा हो र देश बनाउने दोस्रो एजेन्डा पर्छ। र त्यसमा चाहिँ हाम्रो समीरजीले तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको नेतृत्व गर्नुहुनेछ र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन। र एकछिनको लागि तपाईँले मान्नुहोस्, समीर तामाङलाई तपाईँले ठिक लागेन अथवा हाम्रो यो यस्तो भयो भनेर भन्ने तपाईँलाई त्यो खालको भन्ने मन लाग्छ भने पनि हर्क साम्पाङले मैले बारम्बार भनेको छु, मेरो अनुहार हेर्नु, म कस्तो मान्छे हो होइन, मैले कस्तो काम गर्न खोजेको छु, म कस्तो मान्छे हो, म कस्तो विचार धारण गरेर हिँडेको मान्छे, विचार कस्तो मेरो अभिव्यक्तिको हिसाबले कस्तो विचार छ होइन, देशप्रतिको मेरो दृष्टिकोण के छ, देशलाई मैले माया गरेको छ कि छैन होइन, र जनताको सेवामा आफू आफै अगाडि लाएर घोटिने मान्छे हो कि होइन होइन, यतिसम्मको डेडिकेसन भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने मैले मात्रै सुनसरी एकबाट चुनाव जितेर हुँदैन है। मैले उठाएका सम्पूर्ण क्यान्डिडेटहरूलाई नेपाली जनताले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ र त्यसो भयो भने मात्रै म प्रधानमन्त्री बन्ने हो होइन।
खोला बेच्ने
त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा सुशासन र विकास चाहिन्छ भने होइन, पुराना दलहरूलाई तपाईँहरूले हेर्नुभयो त, 40 वर्ष, 50 वर्ष, 60, 70 वर्षदेखि हेर्नुभयो, उहाँहरूले केही पनि गर्नुहुन्न। बालुवालाई पेलेर तेल निस्किँदैन, नपेल्नु भयो हुँदैन। त्यो आलु उसिनेर आलुदम बन्छ, ए ढुङ्गा उसिनेर आलुदम बन्छ भन्छु नि, सेम हुन्छ, केही हुँदैन। यो एमाले, कङ्ग्रेस, यो नेकपा भन्नेहरू के के भन्नेहरू यिनीहरू केही छैन यिनीहरूमा। र नयाँको रूपमा आउने साथीहरू पनि तपाईँको चाहिँ क्लियर हुनुहुन्न। उहाँहरू राष्ट्रियताको हिसाबले होइन, राष्ट्रिय स्वाधीनताको हिसाबले उहाँहरूले नो एमसिसी भनेर एउटा स्टेटस त लेख्न सक्नुहुन्न होइन। अनि स्वाधीनताको पक्षमा उहाँहरू हुनुहुन्छ र देश बचाउने कुरा, स्वाधीनताको पक्षमा उभिने कुरा चाहिँ फेरि बाटो बनाउने कुरा, भवन बनाउने भन्ने कुराभन्दा ठुलो कुरो, आफ्नो अस्तित्व, आफ्नो देश जोगाउने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। यी सारा मुद्दा बोकेको श्रम संस्कृति रहेको कारणले गर्दाखेरि होइन हामी चुनाव चिन्ह माटो लिएर आइरहेका छौँ। र त्यसमा चाहिँ मैले फेरि भने हाम्रो समीरजीको आफ्नै व्यक्तित्व, आफ्नै क्षमता र आफ्नै तपाईँको चाहिँ इमान्दारी, आफ्नै उहाँको आफ्नो डिफ्रेन्ट एन्टिटी हो होइन। उहाँ एउटा सक्षम युवा भएकै कारणले मैले त्यहाँ पठाएको। उहाँ यस्तो चाहिँ नराम्रो मान्छे, दाग लागेको मान्छे, काम गर्नै नसक्ने मान्छे, अल्छी मान्छे यदि हो भनेदेखि मैले छैन त्यहाँ उहाँलाई पठाउँदैन थिएँ र उहाँलाई मैले त्यहाँ पठाउँदैछु। र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो होइन, मैले त्यो भन्न चाहन्छु।
सर, हजुरले एउटा स्टेटमेन्ट दिनुभएको थियो, खोला बेच्ने माफिया, जग्गा बेच्ने माफिया भन्नुभएको थियो, कसलाई मनोज जिल्ला भन्नुभएको हो?
अब त्यो आफै बुझ्ने हो, मैले नाम भनेको छुइनँ।
घर के पैसाले बनाए स्रोत खोज्दै हुनुहुन्थ्यो, कसलाई भन्नुभयो?
मैले त्यो त मैले अहिले पनि भन्छु, उहाँ तपाईँको चाहिँ अहिले मैले एउटा भिडियो पनि अपलोड गरेको छु। उहाँले के भन्नुभएको रहेछ भने कोकाको पानीको कुरा गर्नुभएको रहेछ, तर त्यो मान्छे चाहिँ कस्तो मान्छे हो भने यो एडिबीको लोन लिने र त्यो एडिबी प्रोजेक्टलाई चाहिँ नि तपाईँको एक्जिक्युट गर्ने भन्ने कुरामा पहिला चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि रहेर होइन उनीहरूले चाहिँ धेरै तपाईँको चलखेल गरेको मान्छे। मैले अख्तियारलाई म मेयर हुनुभन्दा पहिला 3-4वटा, मेयर भइसकेपछि पनि 2टा कि 3टा त मैले उजुरी लिखतमा खुलेआम, अरूले उहाँहरूले जस्तो लुकेर होइन, बेनामी होइन, खुलेआम मैले उजुरी हालेको छु। खानेपानीको एडिबीको आइयुडिपीको खानेपानी प्रोजेक्टलाई टेक्निकल अडिटसहित, अब जस्तै यहाँ पाइप गाडेको छ, त्यो पाइप कतिको डिजाइनमा कति छ होइन, र त्यो डिजाइन अनुसारको जस्तै अब 4 इन्चको छ कि 3 इन्चको छ होइन, डिजाइनमा त लेखेको होला 4 इन्चको भनेर, खनेर हेर्नु पऱ्यो 4 इन्चको छ कि छैन, त्यो थिकनेसको एमएम हुन्छ होइन। अब यतिको एमएमको लागेको छ कि 50 एमएमको लागेको छ कि तपाईँको छैन होइन, कतिको लागेको छ, 30 एमएमको लागेको छ, त्यो पनि गजले नापेर कति किलोमिटर हो, सबै टेक्निकल अडिटसहित तपाईँको छैन अडिट गर्नु भनेर मैले खुद खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि भएको नाताले मैले खुद भनेको छु। म तपाईँलाई के के कुन कुन कालको कुन कुन डकुमेन्ट्स दिनुपर्ने हो म रेडी छु, म तपाईँलाई सबै दिन्छु, आउनु न खोज्नु न भन्दा अख्तियारले नमान्ने। अख्तियारको टोली एकचोटि मेरै कार्यालयमा पनि आएको थियो, त्यतिखेर पनि मैले भनेको खोज्नुहोस् है। अब किनभने म आफै अध्यक्ष भएपछि त मैले आफैले तपाईँको अपरेसन गर्ने त कुरा आएन होइन। जति नै जान्ने डक्टर भए पनि मेरो अपरेसन म आफै गर्न सक्छु त। जति नै के अरे तपाईँको छैन जान्ने हेयर ड्रेसर होइन, हेयर डिजाइनर भए पनि, हजाम भए पनि आफ्नो केस आफै काट्न सक्छ, सक्दैन नि। त्यसले गर्दाखेरि मैले भने हो, तर उहाँहरूले गर्नुभयो। त्यतिखेरको तपाईँको छैन त्यो एउटा मान्छे हो त्यो साथी। अर्को कुरा, यो कुरा उहाँले मलाई चाहिँ नि आक्षेप लगाएर एउटा उम्मेदवार जस्तो पनि भएर आइराखेको कारणले गर्दाखेरि, आक्षेप लगाएको कारणले मैले उहाँको उत्तर दिनुपर्ने हुन्छ। त्यो मान्छे यो जलाधारको तपाईँको चाहिँ नि सीमाङ्कन गर्ने के के समितिमा पनि पहिला बस्या रहेछ है। त्यतिखेरको तपाईँको चाहिँ नि कारणहरूले गर्दाखेरि अहिले के भइरहेछ, मुद्दा लागेर त्यो सम्पूर्ण तपाईँको धरान 13 4 निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि भन्न चाहन्छु है, त्यतिखेरदेखि काम बिगारेको साथीहरूले है। त्यो अब त्यो तपाईँको चाहिँ नि जङ्गल क्षेत्रमा किला गाड्ने यहाँसम्म सिमाना हो भन्ने मान्छेहरू को एउटा टोलीमा बसेको मान्छे हो, त्यो पनि उसले उत्तर दिनुपर्छ होइन। कोकाको कुरा गरेको छ, कोका त तपाईँको चाहिँ नि हामीले अब उसकै पार्टीको प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धरानलाई खानेपानीको लागि पैसा दियो? दिएन। तर अब उताबाट पैसा दिएन भनेर म यहाँनिर चाहिँ पानी छैन है भनेर बस्न सक्थेँ होला, अरू जस्तो भए नालायक भएको भए। तर मैले के गरेँ, त्यत्रो श्रम गरेर तपाईँको चाहिँ पानी खुवाएँ है। त्यत्रो तपाईँको चाहिँ दुनियाँले तपाईँको चाहिँ राम्रो बुझौँ है, यो त्यो मान्छेले सुरु गरेको कारणले मैले उत्तर दिनु पनि पर्छ, मेरो फेरि प्रतिस्पर्धी पनि भएको नाताले अलिकति धैर्य गर्नु। उताबाट तपाईँको छैन त्यत्रो पानी लिएर आइयो, दुनियाँ देश विदेशका मान्छेहरूले एक टुक्रा दुई टुक्रा गर्दै पाइपहरू किनिदिनु भयो, 43-40 किलोमिटर पाइप किनेर हामीले पानी ल्यायौँ। मलाई त्यो पानी अब पर चुटेको चुटेकै गर्छ है भन्ने, त्यहाँदेखि म 3 दिन जङ्गलमा बास बसेर पानी लिएर आएँ। रातिको 1 बजी पानी चाहिँ तपाईँको कोकाको पानी ल्याइयो होइन। भावुक पनि भइयो त्यतिखेर, खुसीले पनि अब धेरै कुराहरू सोचियो होला, भावुक पनि भइयो होइन। अनि त्यसो गरेर घर आउँछु त घरमा त मुद्दा आइराखेको रहेछ, मुद्दा हाल्ने मान्छे हो यो मान्छे है, कसले हाल्यो भनेर तपाईँहरूलाई आज म भन्छु, उही हो त ऊ होइन।
अख्तियारमा मुद्दा हाल्ने उहाँ नै हो।
तपाईँको चाहिँ नि के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेको रहेछ। के भनेर हालेको रहेछ भन्दाखेरि हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै होइन होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, सिस्नु घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादजीहरू हुन्छ त्यसरी पानी लिएको। त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थियो उच्च अदालतमा है। भरे उनीहरूको तपाईँको सर्टिफिकेट हेरेको त सबै फर्जी रहेछ होइन। म यो यस्तो संस्थाको प्रतिनिधि भनेर आएको त्यो संस्थै रहेनछ है। अनि फर्जी तपाईँको चाहिँ सर्टिफिकेटहरू फर्जी कागज बुझाएर बोर्डको सदस्यहरू बनेका रहेछन् साथी, त्यस्तो भएको रहेछ यहाँ, त्यस्ता मान्छे त्यो है। लास्टमा गएर मुद्दा हार्यो साथीहरू, त्यसको अध्यक्ष मै भएँ, तैँले नै काम गर भनेर के अरे अदालतले फैसला गरेर दियो मलाई लास्ट। त्यस पछाडि ब्याग सर्न बाध्य भयो। अब त्यस्ता मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई चाहिँ तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता सुनसरी 1 वासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। सुम्निमा पारुहाङको कुरा पनि गरिरहेको देख्छु होइन। 1 रुपियाँ तपाईँको नगरपालिकाको लगाएको छैन त्यहाँ। देश विदेशबाट आएको तपाईँको छैन होइन, जुन हरिसाब छ त्यो हामीले टाइम टु टाइम देखाइराखेका छौँ। दिनै देखाइराख्नेको त कुरा हुँदैन होला नि त। हामीले देखाउँदा चाहिँ नहेर्ने होइन, आँखा छैन कि के हो, आँखा त म त ठुल्ठुलै देख्छु, मान्छे होचो भए पनि आँखा त ठुलो देख्छु होइन, कान पनि देख्छु म त, सुन्दैन कि के हो है। आँखा र कान प्रयोग गर्नु पर्यो, हेर्नु पर्यो, देख्नु पर्यो है। अनि यस्ता मान्छेहरू जसले चाहिँ तपाईँको होइन अनेक परी गरेर चाहिँ बसेको छ धरानमा, सबैलाई थाहा छ यो कुरा। र सबभन्दा ठुलो प्रश्न चाहिँ म हाम्रो तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। पहिला उहाँहरू अत्यन्तै विपन्न अवस्थामा हुनुहुन्थ्यो है, काठमाडौँ जानुभयो, 1-1.5 वर्ष बसेर आएर चाहिँ तपाईँको थाहा पैसा लिएर आउनुभयो, घर किन्नुभयो, जग्गा किन्नुभयो, गाडी किन्नुभयो, त्यो सम्पत्तिको स्रोत खोइ? अनि कालो धन राखेर बस्ने आफू चाहिँ होइन, भ्रष्टाचारमाथि भ्रष्टाचार गरेर हिँड्ने भन्ने कुराको प्रमाण त्यहीँबाट देखिन्छ। अनि तपाईँको छैन जे पाए त्यही भन्ने है। मसँग चुनाव लड्ने हो भने आफ्नो सम्पत्तिको स्रोत खोलेर आउनु, कहाँबाट हो, व्यापार गरेको भने के व्यापार गरेको हो होइन, विदेश गएको भने कुन देश गएको हो, जागिर त खाएको जस्तो लागेन मलाई। र त्यो कुराको उत्तर दिएर मात्रै मसँग चुनावमा लड्नको लागि, भाग लिनको लागि चाहिँ नैतिक आधार बन्छ। होइन भने हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि होइन, यो सूर्य जस्तो तपाईँको चाहिँ नि निष्कलङ्क मान्छेलाई, प्रष्ट मान्छेलाई जे पाए त्यही भन्दै आएर एक दुई भोट यसो काट्न सक्छु कि भनेर चुनाव लड्नु चाहिँ आयो भने जमानत जफत हुन्छ, कुरा त्यति।
अर्को कुरा तपाईँले सुदन किराँतीलाई चाहिँ भनिराख्नु भएको थियो, उहाँ पर्यटक सांसद, अब पर्यटकै एउटा उयो भन्नुभएको थियो र समीर तामाङ पनि झापा 5 देखि त पर्यटकै।
सक्नुहुन्न त उहाँले पनि। अब एकछिन है, अब सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला? मेरो डिजाइन थिएन, डिजाइन पुरानो थियो, तथापि एयरपोर्टको सम्भावना धरानमा होइन तपाईँको छैन देखेरै पुरानो मान्छेहरूले डिजाइन गरेको होला।
मोबाइल तात्यो कि उताबाट
त्यतिखेर उचित मुआब्जा दिएर, जथाभावी जा जतासुकै जा भनेर होइन, उचित मुआब्जा दिएर त्यहाँका मान्छेहरूले व्यवस्थापन गरेर एउटा एयरपोर्ट हामीले बनाउनुपर्छ भनेर मैले उहाँलाई तारन्तर होइन बिन्ती गरेको।
तपाईँले पर्यटकीय उम्मेदवारी भनिराख्दाखेरि
3-4 चोटि त ए यसो गरेर यसो यता सुन्नु यता सुन्नु यता सुन्नु भाइ, यसो गरेर मैले ल है हामी त एउटै कुलको मान्छे पनि यतिसम्म भने मैले उहाँको मन्त्रीको तपाईँको कार्यकक्ष पछाडि त्यो उसको सेपरेट रुम हुन्छ त्यहाँ है, तपाईँलाई पनि आशिष दिन्छ, मलाई पनि आशिष दिन्छ पुर्खाले पनि। धराने जनता जसले एउटा एयरपोर्टको पनि आशा गरेको छ, यतिखेर विराटनगर जानुहुन्छ भने यतिखेर पनि एयरपोर्ट खुलेको छैन। अस्ति म काठमाडौँ गएको 9 बजीको फ्लाइट 12:30 उडेँ। त्यो खालको हुस्सुले ढाकिने विराटनगरको एयरपोर्टको विकल्पमा धरानमा जहिले पनि तपाईँको खुला मौसम हुन्छ होइन, हिउँदमा फ्लाइट हुन्छ। अर्को कुरा बर्खामा पनि के अरे बाढी पहिरो हुँदैन, उता चाहिँ डुबान भएर यति यति पानी हुन्छ, बर्खामा पनि त्यहाँ फ्लाइट हुँदैन, हिउँदमा पनि हुँदैन भनेको बेलामा त्यस्तो उपयुक्त तपाईँको चाहिँ नि ठाउँ चाहिँ जुन धरान छ त्यो धरानमा चाहिँ हामीले चाहिँ नि एयरपोर्ट बनाउनुपर्छ भनेर मैले उहाँलाई बिन्ती गरेँ। कति फकाएँ फकाएँ होइन, पेपर दिएर फकाएँ, मिडियासहित फकाएँ, त्यतिकै फकाएँ, फोनमा फकाएँ। उहाँले मन्त्री भएर धरान उपमहानगरपालिकामा मन्त्री नै भएर पनि धरान उपमहानगरपालिकामा के दिनुभयो त? त्यो एयरपोर्टको त सम्भावना त धेरै परको कुरा। उहाँले के भन्नुभयो भन्दाखेरि खुले आम भाषणमा धरानमा एयरपोर्ट 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन भनेर धरानवासीको एयरपोर्ट हुने होइन, एयरपोर्ट धरानमा बन्नुपर्छ, त्यहीँ बन्नुपर्छ भन्ने छैन, कहीँ कतै खोजेर बनाउनु पर्थ्यो नि त, डाँडा घोपामै बनाउनु पर्छ भनेको नै होइन मैले, तर कहीँ कतै त हामी बनाउन सक्छौँ होला नि त, अझै पनि त्यो सम्भावना त छ। त्यसो भएको कारणले त्यो भन्दाखेरि 1 2 3 बन्दैन, बन्दै बन्दैन, टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर उहाँले अपमान गर्नु। धरान उपमहानगरपालिकाको सुन्नु सुन्नु, धरान उपमहानगरपालिकाको मेयरलाई अपमान गर्नु भनेको धरानी जनतालाई अपमान गर्नु हो।
जस्तो मेरो प्रश्न चाहिँ
त्यसो भन्ने मन्त्री बन्दा चाहिँ त्यसो भन्ने, अनि यहाँबाट सांसद भएर चाहिँ के गर्ने उहाँले? फेरि अर्को अपमान गर्ने, अनि धरानी जनताले के भनेर भोट हालिदिनु भयो?
जस्तै झापा 5मा चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारै नभएर धरानदेखि पठाउनु भएको हो कि के छ त्यसमा चाहिँ तपाईँको?
यस्तो छ, त्यहाँ चाहिँ कस्तो छ भने जुन लेभलको त्यहाँनिर कम्पिटिसन हाम्रो छ, त्यहाँ उम्मेदवार हाम्रो छ, किन छैन होइन, उम्मेदवार त हाम्रो जहाँ पनि छ नि, तर जुन लेभलको सुन्नु न, जुन लेभलको कम्पिटिसन हुने हो त्यो लेभलको कम्पिटिसन गर्नलाई चाहिँ समीर तामाङ उचित हो भन्ने मेरो
त्यहाँको जनताले त्यहाँको योगदान गरेको मान्छे खोज्ला नि त। समीर तामाङज्यूले त त्यहाँ 5 नम्बरमा योगदान छ त?
कस्तो योगदान, योगदानको हिसाबले त भोलि गर्नुहुन्छ नि होइन, भोलि गर्नुहुन्छ नि त उहाँले
हजुर, समीर तामाङज्यूको।
जनताले स्थान दिनुहोस्।
है। तर मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि देश बनाउने र बचाउने सवाल छ। त्यो हिसाबमा जुन केपी ओली र तपाईँको छैन, मैले अब सिधै तपाईँलाई भने केपी ओली र बालेनलाई टक्कर दिने उम्मेदवार मैले पठाउनु परेन? टिङटङ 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 पठाउनु पर्छ पर्दैन होइन?
त्यसो भए त्यहाँ त्यो ठाउँमा नभएकै हो अरू कोही? जस्तै झापा 5मा अरू कोही छैन,
जस्तै मैले फलाम काट्नु पऱ्यो, सुन, होइन होइन छ कि समीर हो भन्ने हो, त्यहाँ छँदै छैन भने होइन क्या, होइन फलामलाई त फलामले काट्नु पऱ्यो नि त होइन, कि उसले काट्ने त ढोरले मकैको।
त्यो वेट अनुसार
त्यो ठाउँको लागि त समीर तामाङ पनि पर्यटकीय नै उम्मेदवारी हुनुभयो नि त, होइन?
पर्यटक होइन, पर्यटक होइन, पर्यटक होइन, नेपाली हो होइन।
नेपाली हो।
उहाँ जानुहुन्छ, सबैको मन जित्नुहुन्छ। त्यहाँ भनेको सुन्नु न, त्यहाँ भनेको वास्तवमा मैले अघि भनिसकेँ, यो भनेको सवाल भनेको चाहिँ स्थानीय कुरा मात्रैको सवाल हुँदैन, यहाँ राष्ट्रिय स्तरको कुरा छ। त्यसले गर्दाखेरि उहाँ जानुहुन्छ, उहाँ गएर दमदार तपाईँको चाहिँ उहाँको एन्ट्री हुन्छ। त्यहाँ हाम्रो टिम अलरेडी छ होइन, हामी एक्टिभ रूपमा लाग्छौँ। चुनाव माटोमा हाल्ने भनेर त कतिखेर यस्तो गरेर बसिराख्नु भएको छ अरे, प्र्याक्टिस गरेको गरेको क्या, कहिले चाहिँ आउँछ र ढ्याक हानेर एकै मिनटमा निस्किहालौँ भनिराख्नु भएको छ अरे भन्ने पनि सुन्छु।
सर हजुरलाई पनि एउटा एलम्बर प्रश्न उठेको छ कि सर, अरूले 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर भन्छु होइन।
ल अब।
ल अब एउटा मात्रै ल,
हजुरले पनि शेरबहादुर देउवा प्रचण्डलाई हराउनलाई जाँदा भयो नि त, बालेन त आयो, तपाईँ मुटुमा हिम्मत भएको दम भएको मान्छे हो भने भन्नुभएको छैन, सुनसरी नै कम्फर्ट जोनमा किन रोज्नुभयो भन्ने।
यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ, कम्फर्ट जोन भन्दा पनि यहाँ चाहिँ मेरो के छ भने थुप्रै कुराहरू छन्। कुरा बुझ्नुभयो नि, सुम्नीमा पारुहाङको प्रतिमा निर्माण गरी छाड्नुपर्ने छ मैले, होइन। धेरै प्रोजेक्टहरू अनगोइङ छन् होइन, ज्येष्ठ नागरिक पार्कदेखि लिएर धेरै प्रोजेक्टहरू अनगोइङ छन्। र अर्को कुरा के छ भने धरानमा मैले 84सम्म सेवा गर्छु भनेर आएको नि, 84सम्म सेवा गर्छु भनेर आइसकेपछि मैले अपरझट 82मै बहिर्गमन गर्नुपर्ने बाध्यता मैले मेरो कारणले भएन होइन।
क्वेसन आयो तपाईँलाई, बानले के गरेको
यिनै पुराना दलका अकर्मण्यता नालायकीपनले गर्दाखेरि चाहिँ यो विषय आयो। त्यसले गर्दाखेरि देश बचाउनु पर्ने सवाल पनि छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि गर्ने, तर मेरो ग्राउन्ड मैले छोडेको छैन होइन। म यहाँबाट स्टेप आउट गरेर बाहिर ठाउँबाट चुनाव जितेर के अरे लडेर जित्न पनि सक्ने होइन। धेरै त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ मलाई उ गरेको छ र 2-3 वटा ठाउँबाट दिन पाउने भएको भए मैले दिन्थेँ पनि फेरि, तर त्यो नभएर चाहिँ अहिले अब एउटा मात्रै गर्नुपर्ने छ। र यहाँ धरानवासीले मलाई जुन खालको एउटा गुण लगाउनु भएको छ, मैले 84सम्म सेवा गर्नुपर्ने भन्ने जुन एउटा मेरो कमिटमेन्टहरू पनि छ, ती कुराहरू पनि मैले अधुरो जस्तो देख्छु होइन। र धेरै अरू कुराहरू पनि छन् यहाँनिर है। र आफू यहाँबाट चाहिँ नै उठ्ने भनेर मैले घोषणा गरिसकेको कुरा पनि हो। त्यसो भएको कारणले खालि खालि तपाईँको चेन्ज गरिराख्ने भन्ने कुरा पनि रहेन, त्यो पनि एउटा कारण भयो।
एउटा निर्मम प्रश्न नि हजुरलाई, राई लिम्बूको मात्रै भोट चाहिने हो, अन्य समुदायको चाहिँदैन भन्ने बडो यो चर्चामा छ सर मिडियामा नि।
कसले कसले त्यो त तपाईँको मिस यस्तो नि त, यहाँ पनि बोलेको कुरा अब थुप्रै हुन्छ होइन।
केही समुदायले त हजुरमाथि
यसमा पनि विरोधीहरूले अब तपाईँको क्लिप तानेर त्यो जे कुरा चाहिँ अलिकति त्यो ऊ भएको हुन्छ नि त्यसलाई मात्रै लिएर गर्छ क्या। त्यो दिन किशोर के अरे श्रेष्ठले के प्रश्न गर्नुभएको थियो भने बालेनले चुनाव जितिहाल्छ नि भन्नुभयो। अनि के भन्नुभयो दोस्रो प्रश्न भन्दाखेरि मैले जित्दैन भन्नु। दोस्रो प्रश्न के भन्नुभयो भने तपाईँ राई लिम्बूको भोट काट्नलाई जानुभयो, बालेनको भोट काट्नलाई जानुभयो भन्नु। त्यतिखेर मैले भने
अरूको भोट चाहिँदैन भन्नुभएको हो।
सुन्नु न, अरूको भोट किन चाहिँदैन भन्छु मैले होइन, त्यो कुरा हो क्या। अब राई लिम्बूको भोट काट्न जाँदै हुनुहुन्छ भनेर किशोरजीले प्रश्न गरेको पनि सुन्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि चाहिँ राई लिम्बूले बालेनलाई भोट हाल्छ र भनेर मैले भने होइन।
सर
किन हाल्दैन भन्दाखेरि कुरा बुझेको मान्छे छ क्या त्यहाँनिर। झापाको राई लिम्बूले कुरा नबुझेको हो र देशलाई माया नगर्ने हो र? उहाँले नै राई लिम्बू भनेर प्रश्नमै छ नि त त्यो होइन। जस्तै तपाईँले डिनरमा के खाने भनेर सोध्नुभयो भने मैले डिनर भन्ने आउनै पर्यो क्या है। मैले डिनरमा यो खाने भनेर उत्तर दिँदाखेरि को कुरामा चाहिँ त्यो एउटा कुरलाई लगेर मान्छेले चाहिँ राई लिम्बू राई लिम्बू भनिरहेछ। हामी त सारा नेपालीको पार्टी भनेर हिँडिरहेको।
हजुर रिसाउनुहुन्न भने एउटा निर्मम प्रश्न गर्नु पर्यो। हजुरलाई जातिवादको ट्याग चाहिँ तपाईँलाई तपाईँको महासचिव हुनुहुन्छ नि, तपाईँ 40 वर्षको हुनुभयो भने तपाईँ एकैचोटि 40 वर्षको त हुनुभएको होइन, तपाईँको त जरा छ, इतिहास छ नि।
तपाईँले त
मङ्गोल भन्ने पार्टीबाट जो महासचिव राख्नुभयो नि, त्यहाँदेखि तपाईँलाई चाहिँ जातिवादको ट्याग लागेको छ। महासचिव जस्तो भाइटल पोस्ट त्यस्तो व्यक्तिलाई किन राख्नु? उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् त, झन्डा जलाउनु भएको छ, अन्य समुदायमा बिहे गरेको छोरीचेली फिर्ता ल्याउनुपर्छ आफ्नै समुदायमा भन्नुभएको छ।
अब यता अब यस्तो यता सुन्नुहोस् है, यता सुन्नु न, अब यता सुन्नु न। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ के छ भन्दाखेरि उहाँले किन त्यसो गर्नुभयो है भन्ने त्यो इतिहासको कुरा हो। त्यसको एकाउन्टेबिलिटी विशेष गरी उहाँले नै दिने हो। तर के छ भने मान्छे परिवर्तन हुँदै आउँछ, सिक्दै आउँछ। उहाँ मैले बुझ्दाखेरि उहाँको उमेर 29 वर्ष यस्तो हो, जेनजीको कुरा। सानो उमेरबाट नै उहाँलाई चाहिँ त्यो पार्टीले मिसगाइड गरेको रहेछ जस्तो मलाई लाग्छ होइन। यस्तो भन्नु उस्तो स्कुलिङ हो नि त होइन, हो कि भन्नु न। एमालेको झोले हो, कङ्ग्रेसको झोले हो भन्छ नि, त्यस्तै उहाँ पनि पार्टीको झोले भन्नुभएको थियो कि होइन। तर उहाँ चेन्ज हुनु पाउने कि नपाउने भन्ने प्रश्न ठुलो हो। एउटा जेनजी उमेरको मान्छेलाई होइन धेरै वर्ष पहिलादेखि यो बोल त्यो बोल होइन, अहिले तपाईँको छैन नानीहरूले हर्क साम्पाङ जिन्दाबाद बिचरा कसलाई थाहै छैन के हो हर्क साम्पाङ जिन्दाबाद त भनेर हिँडे देख्छु म त नानीहरू होइन। त्यो तपाईँको बाल्यकालमा उहाँलाई चाहिँ मिसयुज गरिएको जस्तो मलाई लाग्छ। अब त्योभन्दा उता चाहिँ मैले अरू कुरा मैले भन्न चाहिनँ। तर के छ भने आजको दिनमा आर्यन राई होइन ले के मुद्दा बोक्नु भएको छ भन्ने कुरा हो। हिजोको दिनमा राजनीतिक स्कुलिङ त्यस्तो भनिदिनु भयो होइन, राजनीतिक स्कुलिङ चाहिँ फेरि त्यस्तो खालको हुँदो रहेछ यो देशमा नि, यस्तो भन् उस्तो भन् उस्तो भन् होइन, ढुङ्गालाई आलु भन् ढुङ्गालाई आलु भन् ढुङ्गालाई आलु भन् 100 चोटि भन्छ ढुङ्गालाई नै आलु भन्ने रहेछ होइन। नत्र मेरो विकास के विकासी काममा खुट्टा तान्थ्यो त साथीहरूले, तान्दैन थियो। खुट्टा तान्नु त राजनीति गर्नु भन्दो रहेछ यहाँ त। त्यसले गर्दाखेरि उहाँलाई पनि त्यो खालको सिकाएको हुनसक्छ। तर उहाँले विगतमा अब तपाईँको चाहिँ नि के के कुरा भन्नुभयो भन्ने कुरा होइन, आज उहाँको अभिव्यक्ति के छ भन्ने कुरा हो है। उहाँ आज राष्ट्रियताको पक्षमा होइन तपाईँको चाहिँ नि सचिएर आउन नपाउने है। यहाँ त एमालेका मान्छेहरू थुप्रो आउनु भएको छ, कङ्ग्रेसको थुप्रो आउनु भएको छ, माओवादीको थुप्रो आउनु भएको छ, जसपाको थुप्रो आउनु भएको छ।
है। नौतुन मान्छे ढुङ्गा बोक्ने श्रमदाताहरू मात्रै टिकट लिएर आउनु त भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि अब जस्तै उहाँ चाहिँ श्रमदातै हो है, उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो जस्तो मलाई लागेको छैन, तर धेरै पार्टीका मान्छेहरू त्यसरी आउनु भएको छ। उहाँहरू श्रम संस्कृतिको विचारमा निष्ठा राख्नुहुन्छ र देशप्रति चाहिँ नि होइन उहाँहरू निष्ठावान हुनुहुन्छ भने त्यसमा ठुलो समस्या देखाइराख्नुपर्छ, यो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र मैले त्यसको बारेमा चाहिँ त्यति भन्नु।
तिनवटा दल नि सर, कतिखेर काङ्ग्रेस माओवादीको टाङमुनि छिर्छ, माओवादी कतिखेर एमालेको टाङमुनि छिर्छ।
फेरि तपाईँको प्रश्न
तिनवटा पार्टीले महागठबन्धन गरेर हर्क साम्पाङलाई हराउने चाल पनि चालिराखेको छ नि सर सुनसरी एकमा।
हो, त्यो थाहा पाउनुभयो। त्यसो भने चाहिँ तपाईँले पनि डिफेन्ड गर्नुपर्छ होला मलाई। तर जति नै गठबन्धन गरेर आए पनि केही पनि हुँदैन, किनभने जनताले भोट हाल्ने हो नि त। हिजो पनि मैले यो मेयर जित्दै गर्दा 4वटा 5वटा पार्टीको गठबन्धन थियो क्या, कङ्ग्रेस, माओवादी अनि मसिना साना थिए। उनीहरूलाई पनि मैले 5000 भन्दा धेरै मत, 5000 आसपास भनौँ न मतले हराएपछि यसपालि पनि त्यही हो।
हजुरलाई मैले धेरैचोटि फुल अन्तर्वार्ता मागेँ,
ल है त,
ल अब
कहिले दिनुहुन्छ सर?
ल यति गरौँ, यति गरौँ, यति गरौँ होइन, यति गरौँ।
हर्कजी, एउटा अन्तर्वार्ता कहिले दिनुहुन्छ? सबैलाई दिइसक्नुभयो, कहिले दिनुहुन्छ?
म भ्याएको बेला गर्छु ल, म भ्याएको बेला गर्छु ल, ल ल, होइन भ्याएको बेला गर्छु ल।
आफ्नै साथीलाई यति साह्रो इग्नोर गर्नुभयो त सर, कहिले दिनुहुन्छ?
म उहाँलाई अब ऊ गरौँ न।
ल, तपाईँको यात्रा
को को जानुहुन्छ तपाईँहरू?
हाम्रो मलाई अन्तर्वार्ता चाहियो सर, एउटा अन्तर्वार्ता चाहियो।
ए हो, ल ल ल ल, अब गर्नुपर्छ है ल।